सबैजनालाई म यति बेला पाल्पा रामपुर छु। म आफू जन्मेको घरमा। आज चाहिँ म यहाँ हाम्रो आमाले फलाउनु भएको करेला टिप्न गइरहेको छु। म चाहिँ तपाईँहरूलाई हाम्रो करेला बारी देखाउँछु र करेला कति फल्या हामी आमा छोरा भएर टिप्न गइरहेछौँ। हाम्रो चाहिँ यता गोठमा एउटा भैँसी छ र यता छ हाम्रो करेला बारी। यहाँ करेला कति फलाएको छ हामी चाहिँ त्यो टिपेर अनि चाहिँ त्यसलाई ट्याक्कै काटेर सुकाउने भन्ने प्लान छ। आमाले मलाई नि यहाँ करेला टिप्न बोलाउनु भएको छ, त्यही भएर आएको छु म पनि यता। देख्न सक्नुहुन्छ करेला। आमा सबै टिप्ने हो,
सबै टिप्ने।
छिप्पिएको कलिलो
कलिलो छिप्पिएको सबै टिपेर सुकाउने।
सबै टिप्ने हो। ल करेला है, हाम्रो करेला बारी यसरी मुनि गएपछि नि देखिन्छ।
भोलिपर्सि घाम लाग्दैन सम्म।
यता आमा हुनुहुन्छ। यहाँ कति ठुलो छ करेला, हेर्नुहोस् है। करेला टिप्दै डालामा राख्दै हाम्रो करेला। ए यहाँ माथि पनि रहेछ करेला है, यहाँ टक्क राखेको रहेछ। यहाँ छ करेला, ए यत्रो छ है करेला, देख्न सकिन्छ। यता पनि छ करेला। यो त पाकेछ है आमा, यो पियालै भएको छ क्या नि, यो
पिँलो भएको टिपेर कुहिया भएको थियो के अरे।
बिउ राख्न काम लाउँछ।
अहिलेको बिउ त
यत्रो ठुलो करेला पाकेर ल हेर्नुहोस् त।
अहिलेको त हेरी यहाँको सकिनँ मैले अल्काभरि।
कहाँ माथि, यो माथिको
हेरी यहाँ दुईवटा फलिया रहेछ नि यहाँ घिरौँला।
घिरौँला नि फल्या है। अनि यहाँ बारीमा स्पेसल घिरौँला।
हेरी यहाँ छ करेला, फेरि कक्रो छ सानो छ क्या,
खै ल लिनु त, यो लिनु त, म टिपिदिन्छु।
भोलि पर्सितिर हुन्छ घिरौँला।
ए यहाँ पनि छ करेला।
ओ त्यहाँ करेला हो टिके टिप्टी अलिकति देखिएको हेर।
खै आमा, ए यो पनि रहेछ करेला। ओहो यहाँ रहेछ है झन् ठुलो, यस्तो सुतेर बसे है।
मैले टिप्न नसकेर हो कि
यहाँ माथि दुईटा छ, यहाँ माथि ती अर्को पनि छ।
अलिकति उता लैभ्याएँ घर।
ल है करेला है, आमाले एकचोटि चाहिँ लैसक्नु भएको, पिँढीमा राख्नु भएको।
यो त पर्दैन बाबु,
अहिले फेरि जालै भरिन लाग्छ करेला।
यो पर्दैन।
करेला
त्यो ढाकिने के
अरू कति छ करेला। यता घिरौँला फल्या रहेछ अन्त हेर्नुहोस् है करेला कति हुन्छ करेला। तल तल सुद्धा फल्या छ है करेला।
माटो होला।
पखाल्न पर्छ आमा, यो त हेर्नु पखाल्न पर्छ
आँखाले देख्दैन के रे।
करेला। यस्तो कलिलो त राख्ने होला,
कोही कोही त राख, कोही आयो भने फेरि ती त भुइँका त दुइटै छैनन्।
यस्तो त फेरि कोही पाहुना आयो भने नि टिपेर खानिदिनु पर्छ। भुइँको हेर्दै नहेरेर हो। ओ यहाँ माथि छ आमा करेला है।
खाने मान्छे हुनु पर्यो नि।
यो के हो, यो टिप्नुहुन्छ यो?
हुन्छ साना बोतीलाई नटिप है, फेरि भुटेर भुटमा पर
सानसानो हो कि? हेर्नु यो त, यो डल्लो त यो त छिप्पी भ्याए क्या ल,
एउटालै भयो।
एउटा डालो भयो। ल एउटा डालो भरिनु लाग्छ करेला। यो चाहिँ काटेर सुकाएर राखेपछि पनि पछि पछि खान काम लाग्छ। माथिबाट हेर्दा देखिन्छ त,
माथिबाट देख्दिनँ बाबु मैले, तल तलैबाट हेर्ने हो। अनि
तलैबाट हेरेर भेटाउने हो।
माथि देख्दिनँ।
यो चाहिँ हाम्रो करेला पाल्पा रामपुर। यो चाहिँ हाम्रो कटहरको रुख पनि छ है यहाँ टक्क यता गोठको अगाडि करेला। हरियोमा हरियै देख्न अलिक गाह्रो हुने कि। ओ यता छेउमा ए यो त राखेको पो है।
एउटा दुइटा राख्नुपर्छ नि, इष्टमित्र आउनु।
यति नै होला आमा। ल
ल उडालो।
ल हाम्रो ट्याक्क डालामा एक डालो करेला भएको छ है यहाँ। ए आमाले ल्याउनु भएको छ करेला। यो चाहिँ अघि टिपेको हो नि त आमा, यो अहिले टिपेको, यो चाहिँ अहिले भर्खर टिपेको करेला। ल अब यो करेला काटेर घाममा सुकाउने हो र सुकाएर राखेपछि चाहिँ पछि पछि अचार खान एकदम मिठो हुन्छ।
दुई बट्टा अचार खाएकी, तिन बट्टा अचार खाएकी है।
यसैको ए ल, यो चाहिँ एकदमै स्वास्थ्यका लागि फाइदाजनक चिज हो।
तिन बट्टा खाएर राखेको
धेरै त छैन, एउटा आधा किलोको छ कि, यो आधा किलोको छ कि कुनै कुनै त छ होला। ठुल्ठुलो करेला छ है। ल ल है साथीहरू, म अब टक्क यो करेला काट्न गइरहेको छु। यो चाहिँ काटेर घाममा सुकाउने हो आज मजासँग। यसलाई यस्तो गोलो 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 बनाएर काटेपछि एकदमै दामी हुन्छ। घाममा सुकाउन सजिलो हुन्छ यसरी काटेपछि। र यहाँ सुपामा राख्ने, यसरी काट्ने यो सबै करेला।
धान लिएर आएको भयो।
आमा यो बिया भएर त केही हुन्न नि यसको
केही हुन्न, बिहा झन् मिठो हुन्छ।
हो।
हेरी दुईवटा सुपा टन्न हुन्छ धुलो शीतल भयो।
ल
काटेर काटेपछि हो यतापट्टि सुकाइदियो मैले
हस्, ल ल ल हुन्छ आमा।
धान खाएर आउँछु। आएपछि दुध तताउँछु।
ल है करेला
अचार बनाउन करेला
खासै काट्न त आउँदैन, त्यही पनि यसो
हात काटौली राम्ररी काट है,
हात काटिन्न होला।
कलिला यसमा काटेर राख है। अहिले भुट्ने हो अचार, भात तरकारी पाक्यो। अब यो करेला भुटेपछि यति तिनवटा भुटिदिन्छु। यो टन्न भोरेर
ल हेर्नुहोस् यो करेला चाहिँ यसरी यो पातलो बनाएर यसरी काटेपछि टक्क घाममा सुकाउने, सुकाएपछि पछि पानीमा बफाउने, अनि चाहिँ यसको चाहिँ मिठो नुन खुर्सानी जिरा मसला राखेर अनि चुप राखेर अमिलो बनाएर अचार खान चाहिँ एकदमै मिठो हुन्छ है यो करेला साथीहरू। फेरि अर्को पनि करेला, कुनै कुनै करेला चाहिँ अलि बाङ्गे बाङ्गे पनि छ है, त्यही पनि करेलै हो यो। तपाईँहरूलाई करेला कतिको मनपर्छ त्यो पनि भन्नु होला। फाइनल्ली एउटा सुपामा चाहिँ अलिअलि भएको छ यो 5-7वटा करेला काटेको। अझै यति काट्नै बाँकी छ है यहाँ, अझै यति करेला काटेरै यति भएको छ। अब यसलाई चाहिँ घाममा सुकाउने हो टक्क लाएर। यहाँ एक सुपो यहाँ टक्क यसरी घाममा सुकाउने हो यो।
ए अर्को सुप्पोमा पनि छ है, दुई सुप्पा भयो। यसलाई चाहिँ यहाँ बुनबिनमा टक्कै यसरी सुकाएपछि काम हुन्छ त्यहाँ। अहिले भर्खरको भाइ नि आउँछ, बेर लाग्दैन। छोडो, म मिलाउँछु अहिले।